प्रधानमन्त्री प्रचण्ड इटाली प्रस्थान, पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी। गठबन्धन तोड्ने अनेकौं षड्यन्त्र भइरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रहरीको निष्कर्ष, लुटेरा समूहको प्रतिकार गर्दा रोहित चौधरीको हत्या। 100 केजी सुन प्रकरणको छानबिन गर्नका लागि अनुसन्धान अधिकृत तोकियो। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम भन्छन्, रमेश खरेल मलाई मार्न हिँडेका थिए। सुन तस्करी सेटिङमै भएको रवि लामिछानेको दावी। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। आज पनि हामी न्युज बुलेटिन लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो सामग्री तपाईँहरूलाई के कस्तो लागिरहेको छ हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका न्युज बुलेटिनहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटाली प्रस्थान गरेका छन्। साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री शनिबार साँझ इटाली प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री पुत्री गङ्गा दाहाल पनि इटाली गएका छन्। प्रधानमन्त्री दाहाललाई विदाई गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्रीले इटालीमा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। United Nations Food Summit +2 Stock Taking Moment नामक शिखर सम्मेलनका लागि नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा आफ्नो धारणा राख्नेछन्। प्रधानमन्त्री प्रचण्ड विदेश भ्रमणमा रहेको बेला प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गर्ने भएका छन्। शनिबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधानमन्त्री खड्कालाई कार्यवाहक प्रधानमन्त्री तोकेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घुमीफिरी वर्ग शत्रु भनेको काङ्ग्रेस हो भन्ने पारेर अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेकौं षड्यन्त्रप्रति सचेत रहन नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिएका छन्। समाजवाद अध्ययन केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको समाजवाद बहस र सङ्घर्ष विषयक कार्यक्रममा उनले व्यवहार र सिद्धान्त सोचे जस्तो नभएकाले मुलुकको आवश्यकता धरातल र यथार्थ बुझेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष नेपालले उग्र वामपन्थ र दक्षिण पन्थको भासमा डुबेका कम्युनिस्टहरूलाई ठिक मार्गमा हिँडाउने एउटै उपाय भनेको वैज्ञानिक समाजवाद भएको बताए। विश्वमा कम्युनिस्ट पार्टीहरू धर्मराइरहेको अवस्थामा नेपालमा भने लोकप्रिय दलको रूपमा उदाएको प्रसङ्ग उल्लेख गर्दै उनले व्यक्तिवादी प्रवृत्ति र विकृतिलाई समयमै चिरफार गर्न सकिएन भने अनेकौं चुनौतीको सामना गर्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री नेपालले समाजवाद जनताको हित र कल्याण गर्ने विषय हो, राजनीतिलाई जनतादेखि जनतासम्मको धारमा मोड्नुपर्छ, हामी जनताको पीडा र वेदनासँग जोडिनुपर्छ। नेपालमा कम्युनिस्ट पार्टीको भविष्य उज्यालो रहेको छ। नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भूषालले नेपालमा कम्युनिस्ट पार्टी हराभरा र ठिक मार्गमा अघि बढिरहेको बताइन्। उनले मुलुकको अभिभारा र माग रहेकाले एउटै बलियो कम्युनिस्ट पार्टी बनाएर समाजवाद हासिल गर्ने लक्ष्यमा अघि बढ्नुपर्ने आवश्यकता रहेको धारणा राखिन्। समाजवाद अहिले रक्षात्मक रहेको छ। सबै दलको कार्यदिशा समाजवाद नै बनेर अघि बढिरहेको छ। एउटै कम्युनिस्ट पार्टी नभई समाजवाद हासिल गर्न सकिन्न, उनले भनिन्। लुटपाट गर्ने उद्देश्यले विराटनगरका रोहित चौधरीको हत्या भएको प्रहरीले प्रारम्भिक अनुसन्धानपछि निष्कर्ष निकालेको छ। विराटनगर 5 का 28 वर्षीय चौधरीको एक समूहले सुनसरीको इटरी धरान सडक खण्डको जंगल क्षेत्रमा गोली हानी हत्या गरेको थियो। शुक्रबार बेलुका साथीसँग मूलघाट पुगेर फर्किँदै गर्दा सेउती पुल नजिकै 3 जनाको समूहले लुटपाट गर्न खोजेको थियो। प्रतिकार गर्दा उनीमाथि गोली प्रहार भएको पाइएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार राईले बताएका छन्। हत्या गरी जंगलतर्फ भागेको समूहको खोजी कार्य भइरहेको उनले बताए। प्रहरीका अनुसार घटनामा चौधरीकी केटी साथी सामान्य घाइते भएकी छिन्।
उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मूलघाटबाट फर्किने क्रममा सेउती पुल कटेपछि बाइक रोकेर पानी खान खोज्दा पानमारातिरबाट आउने बाटोमा लुटपाटको प्रयास भएको रहेछ। प्रहरी स्रोतले भन्यो, प्रतिकार गर्दा चौधरीमाथि गोली प्रहार भएको देखिन्छ। गोली लागि गम्भीर घाइते भएका चौधरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा शुक्रबार बेलुका नै मृत्यु भएको थियो। मृतक चौधरी विराटनगरको नोबेल मेडिकल कलेजका प्राविधिक कर्मचारी हुन्। हत्यामा लागु औषध प्रयोगकर्ताको संलग्नता भएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। हत्यामा संलग्नहरूको खोजी कार्य भइरहेको डीएसपी राईले बताएका छन्। घटनापछि प्रहरीले शंकास्पदमाथि निगरानी बढाएको छ। राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद भएको अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ। विभागले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्र्याइएको ठूलो परिमाणको सुन विभागले बरामद गरेको थियो। यो प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिएको छ। ठूलो परिमाणमा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृतहरू तोकेर थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। पक्राउ परेकाहरूले बयान मार्फत थप कसैको नाम पोल्ने र अनुसन्धान गर्दा थप प्रमाण फेला पार्न सकिन्छ कि भनेर अबको अनुसन्धान त्यतातर्फ केन्द्रित भएको छ। विभागका सूचना अधिकृत नवराज अधिकारीले भने, यो प्रकरणबारे विस्तृत अध्ययन गर्नका लागि राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 10 को व्यवस्था अनुसार अनुसन्धान अधिकृतहरू तोकिएका छन्। 5 सदस्यीय अनुसन्धान अधिकृतहरूको समूहले उक्त अवैध सुनका विषयमा थप अध्ययन र अनुसन्धान गरी विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर बुझाउनेछन्। ऐनले विभागका महानिर्देशक आफै रहन सक्ने वा महानिर्देशकको निर्देशनमा काम गर्ने गरी अनुसन्धान अधिकृतहरू तोक्न सक्ने व्यवस्था रहेको छ। राजस्व चुहावटसँग सम्बन्धित प्रमाण सङ्कलन गर्दा कसुरमा मुछिएका व्यक्तिहरूलाई पक्राउ गरी कारबाही चलाउने, गोदाम वा आवश्यकता अनुसार अन्य स्थानको खनतलासी लिने, त्यस्तो गोदाम वा स्थानलाई सिल गर्ने, सम्बन्धित कागजात तथा मालवस्तु आफ्नो कब्जामा लिने लगायत अधिकारसहित अनुसन्धान अधिकृतहरू तोकिएका हुन्। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको दुई पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सुलभित्र लुकाएर ल्याएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी आइपुग्यो भन्ने बारेमा पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। त्यसका लागि विमानस्थल भन्सार तथा कार्गो गोदामका सीसीटीभी क्यामेराको फुटेज र सुरक्षा जाँचपासको क्रममा लिएका एक्सरे मेसिनका इमेज थप अनुसन्धानका लागि भन्दै विभागले नियन्त्रणमा लिएको छ। बुधबार बरामद भएको सुन हाल अनुसन्धानकै क्रममा रहेको र तौल तथा गुणस्तर परीक्षण समेत हुन बाँकी रहेको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको टक्सार महाशाखाले जानकारी दिएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले आफूलाई मार्न हिँडेको आरोप लगाएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षरता कार्यक्रममा बोल्दै गौतमले रमेश खरेल इन्सपेक्टर भएको बेला आफूलाई मार्न भनेर रिभल्भर बोकेर हिँडेको दावी गरेका हुन्। तिनै व्यक्तिले अहिले वामदेव गौतमको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको उनले बताएका छन्। गौतमले भने, मलाई आइजिपी अच्युत खरेल हटाएर ध्रुव प्रधान बनाउन निर्देशन आएको थियो। रमेश खरेलले त्यतिबेला गृहमन्त्रीलाई जहाँ भेट्यो त्यहीँ मार्छु भनेर रिभल्भर बोकेर हिँडेको हो। मलाई मार्न हस्तलिखित प्रचार बाँडेका थिए उनले। पछि गल्ती भयो भन्दै खुट्टा समाएर माफी माग्न आएका थिए, तर मैले खुट्टा समाउन दिइनँ। गौतमले आफ्नो र परिवारको सम्पत्ति छानबिन गर्न चुनौती दिँदै आफ्नो बारे चरित्र हत्या गर्नेलाई अदालत जान चुनौती पनि दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको जालो निरन्तर चलिरहेको प्रष्ट भएको बताए।
त्यो कुन ढङ्गको मिलोमतो हो त्यो चाहिँ अनुसन्धानबाट मात्रै खुल्छ, उनले भने। विराटनगरमा आज पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। उनले यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा आफूहरूको एजेन्डा नरहेको बताएका छन्। राजीनामा माग्ने सामान्य होइन, सरकारकै निकायले पत्ता लगाएको हो। हामीले राजीनामा माग्ने हो भने दिएर पछि मात्रै रोकिने हो, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै लाइनमा रहेको बताउँदै उनले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको प्रश्न पारेका छन्। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको भन्दै भागबण्डामा देशको महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको उनले बताए। कार्यकर्ताहरूलाई मिलाउने गरी बनाएको प्रदेश संरचना पूर्ण संरचना गर्नुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, आजको न्युज बुलेटिन यहीँ सकिन्छ। तपाईँलाई हाम्रो सामग्री के कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि पनि यस्तै सामग्री लिएर तपाईँहरूमाझ हामी उपस्थित हुनेछौँ। आजको बसाइबाट हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।